यस कार्यक्रमका आदरणीय सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू, सम्मानित गुरुवर्ग, मसँग प्रतियोगी तथा अन्य सम्पूर्ण मित्रहरू, आज आयोजित यस वक्तृत्व कला प्रतियोगितामा सहभागी भई आफ्ना भनाइहरू राख्न पाउँदा म ज्यादै हर्षित छु। आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ प्राविधिक शिक्षा आजको आवश्यकता। सभाध्यक्ष महोदय, सर्वप्रथम त म प्राविधिक शिक्षा आजको आवश्यकता शीर्षकलाई परिभाषित गर्न चाहन्छु। प्राविधिक शिक्षाले मानव सभ्यतालाई उच्च शिखरसम्म पुर्याउनुका साथै सभ्य र सुसंस्कृत जीवनयापन गर्न सिकाउँछ। प्राविधिक शिक्षाको आर्जनबाट व्यक्ति, समाज, राष्ट्र र विश्व नै लाभान्वित हुन्छन्। प्राविधिक भन्ने बित्तिकै प्रविधिसँग सम्बन्धित हुन्छ। प्रविधि भन्नाले कुनै कुराको निर्माण गर्न वैज्ञानिक ढङ्गले काम गर्ने पद्धति, ढङ्ग वा कौशललाई भन्ने बुझिन्छ। सभाध्यक्ष महोदय, नेपाल एउटा अल्पविकसित मुलुक हो। यस देशमा समुचित विकासका लागि दक्ष प्राविधिज्ञ आवश्यकता छ। यहाँ दक्ष स्वास्थ्यकर्मी, इन्जिनियर, कृषि विशेषज्ञ, वन विशेषज्ञ र निर्माणसँग सम्बन्धित विशेषज्ञ भएको खण्डमा परनिर्भरता हुने स्थिति अन्त्य हुने थियो। आज सामान्यभन्दा सामान्य काम सम्पन्न गर्न पनि विदेशीहरूलाई बोलाउनु पर्ने बाध्यता छ। घर निर्माणदेखि नहर, कुलो, विद्युत उत्पादन, कृषि उत्पादन जस्ता कुरामा नेपाल पछि पर्नुको कारण प्राविधिक शिक्षाको उचित प्रबन्ध नहुनु हो। शिक्षा नै विकासको आधार हो। शिक्षाले मानिसलाई बाँच्ने कला सिकाउँछ। त्यस्तो कला प्राविधिक शिक्षाबाट मात्र सम्भव छ। यस्तो प्रदान गरेको व्यक्तिले रोजगार प्रदान गर्न कसैको मुख ताकिरहनु पर्दैन। अन्त्यमा म के भन्न चाहन्छु भने प्राविधिक शिक्षा हाम्रो देशको माग हो र अहिलेको आधुनिक युगको आवश्यकता पनि हो। यदि नेपाल सरकारद्वारा प्राविधिक शिक्षाको मागलाई पुरा गर्न सके देश विकासमा ढिलाइ हुने थिएन र देशका नागरिकहरू बेरोजगार हुने थिएनन्। यदि नेपाल सरकारले प्राविधिक शिक्षाको माग पुरा गरेमा देशको विकास हुने थियो। धन्यवाद।